आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट विगतभन्दा नयाँ र गुणात्मक हुने प्रधानमन्त्री दाहालको भनाई। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव नहुने जिकिर। काठमाडौँ महानगरपालिकासँग संवाद गरी फोहोर नउठ्ने समस्या समाधान गर्न प्रधानमन्त्री दाहाललाई सांसद गगन थापाको आग्रह। यमनमा जारी विद्रोह अन्त्यका लागि हुती विद्रोही र साउदी अरबबीच वार्ता सुरु। यमन स्वतन्त्रता र व्यापार प्रतिबन्धबारे छलफल। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेड र एपीएफ तथा फ्रेन्च र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट विगत भन्दा नयाँ र गुणात्मक हुने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभा एवं चेम्बर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्ष 2080-81 को बजेट विगतको भन्दा भिन्न र गुणात्मक रूपमा ल्याउन लागि बताउनु भएको हो। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव नहुनेमा सरकार स्पष्ट भएको उहाँको भनाइ छ। भविष्यमा आउने सरकारले समेत प्रेरणा लिन सक्ने गरी बजेट र योजना तर्जुमा गरिने दाहालले बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गरेको 100 दिनमा अर्थतन्त्रका सूचक सकारात्मक देखिएको भन्दै देशको अर्थतन्त्रमा धेरै संकट नदेखिएको बताउनुभयो। 10 महिनालाई पुग्ने विदेशी मुद्राको सञ्चित रहेको उल्लेख गर्दै यसलाई सकारात्मक र उत्साहप्रदक स्थितिको रूपमा लिनुपर्ने समेत उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले ब्याङ्कको ब्याजदर घटाउनको लागि पनि आफूले प्रयास गरिरहेको भन्दै सरकार र निजी क्षेत्रले उत्पादन र रोजगारी वृद्धिमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो।
अर्थमन्त्री प्रकाश शरण महतले निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि र राजस्व वृद्धि सम्भव नभएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले आर्थिक वृद्धि र उद्योग व्यवसायको विस्तार निजी क्षेत्रको काँधमा भएको भन्दै निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि र राजस्व वृद्धि सम्भव नभएको बताउनु भएको हो। आर्थिक गतिविधिलाई चलायमान बनाउन राज्यको लगानीले मात्रै नपुग्ने उहाँले बताउनुभयो। बाह्य र स्थानीय लगानीलाई प्रवर्धन नगरी आर्थिक समृद्धिको लक्ष्य पूर्ति हुन नसक्ने उहाँको भनाइ थियो। निजी क्षेत्र सरकारको साझेदार भएको भन्दै उहाँले राज्य र निजी क्षेत्रको साझेदारीमा मात्रै अर्थतन्त्रलाई अगाडि बढाउन सक्ने बताउनुभयो। सँगसँगै राज्यको लगानीले मात्रै नपुग्ने भन्दै उहाँले बाह्य र स्थानीय लगानीलाई प्रवर्धन नगरी आर्थिक समृद्धिको लक्ष्य पूर्ति हुन नसक्ने उल्लेख गर्नुभयो।
कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले काठमाडौँ महानगरपालिकासँग संवाद गरी फोहोर नउठ्ने समस्या समाधान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद थापाले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न भूमिका निर्वाह गर्नको लागि प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभयो। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सिंहदरबार, बालुवाटार, शीतल निवास लगायतको फोहोर नउठाउन निर्देशन दिएपछि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का सांसद थापाले प्रधानमन्त्री दाहालसँग वार्ताको लागि आग्रह गर्नुभएको हो।
बागदरबार र सिंहदरबार बीच टकराव देखिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि, स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक, यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा यो विषयमा, त्यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पूरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्।
सांसद थापाले काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति प्रधानमन्त्री दाहालले आज पहल कदमी लिनुपर्ने उहाँले बताउनुभयो। तत्कालका लागि सो विषय टुङ्गो लगाएर दीर्घकालीन समस्या समाधानको लागि कानून निर्माण गर्ने र संयन्त्र परिचालन तथा क्रियाशील गर्नुपर्ने भन्दै उहाँले स्थानीय तह, प्रदेश र संघबीच समन्वय हुनुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले दैनिक 4 टन उत्पादन हुने सिंहदरबारभित्रको फोहोर हिजो आइतबारदेखि उठाउन बन्द गरेको छ। महानगरसँग सम्बन्धित विविध विषयमा उठेको समस्याको सम्बोधनमा संघीय सरकारले असहयोग गरेको आरोप लगाउँदै महानगर प्रमुख बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउन निर्देशन दिनुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोनबाट 2 करोड रुपैयाँ मागेको विषय संसदलाई जानकारी गराएको छ। प्रतिनिधि सभाको आजको बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सो विषयमा पार्टीले गम्भीर रूपमा लिएको र छानबिन भइरहेको बताउनुभयो। श्रेष्ठलाई स्पष्टीकरण सोधिएको प्रमुख सचेतक परियारले जानकारी दिनुभयो। विगतमा भएका यस्ता घटनाहरू पनि छानबिनको दायरामा आउनुपर्ने उहाँको भनाइ थियो। यसअघि रासोपाका सांसद श्रेष्ठले आफू मन्त्री बन्न लागेकाले पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ माग्दै गरेको टेलिफोन संवादको अडियो सार्वजनिक भएको थियो।
भक्तपुरमा बिस्का अर्थात् बिस्केट जात्रा आजदेखि सुरु भएको छ। 8 रात 9 दिनसम्म मनाइने जात्रा सूर्य मास अनुसार नयाँ वर्ष सुरु हुनु 4 दिन अघि सुरु हुने गर्छ। ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेको बिस्केट जात्रा न्यातोपोलबाट प्यागोडा शैलीमा बनाइएको 3 तले भैरवनाथको रथ तानेर प्रारम्भ हुन्छ। बिस्केट जात्रा अन्तर्गत चैत मसान्तको दिन योसिङ खेलमा 55 हात लामो ठडाइएको लिङ्गो नयाँ वर्षको पहिलो दिन ढालिन्छ। रथ तान्ने र लिङ्गो उठाउने जात्राको मुख्य आकर्षण हुन्। अन्तिम दिन भैरवनाथको रथलाई तानेर 5 तले मन्दिर अगाडि पुर्याइएपछि वैशाख 5 गते जात्रा सम्पन्न हुन्छ। यस्तै नेवार समुदायको बाहुल्य रहेको भक्तपुरको थिमीमा जिब्रो छोड्ने जात्रा मनाउनुको साथै काभ्रेको साँगा, धुलीखेलको श्रीखण्डपुर लगायत विभिन्न स्थानमा बिस्केट जात्रा मनाइन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरब र ओमानको प्रतिनिधि मण्डलले यमनमा विद्रोह गरिरहेको हुती समूहका नेताहरूसँग भेटवार्ता गरेको छ। 9 वर्षदेखि यमनमा जारी द्वन्द्व अन्त्यका लागि अन्तर्राष्ट्रिय पहलमा यमनको राजधानी सनामा बैठक बसेको हो। संयुक्त राष्ट्रसङ्घको शान्तिका लागि पहलका कारण ओमानको मध्यस्थतामा साउदी अरब र हुती विद्रोहीले शान्ति वार्ताका लागि तयार भएका हुन्। इरान र साउदी अरबबीच कूटनैतिक सम्बन्ध स्थापित भएपछि मध्यपूर्वका हिंसा अन्त्यका लागि नयाँ पहल सुरु भएको हो। यमनका बन्दरगाहमा साउदी अरबले लगाएका प्रतिबन्ध हटाउनेदेखि यमनको स्वतन्त्रताका लागि छलफल भएको हुती विद्रोहीद्वारा सञ्चालित सञ्चार माध्यमले उल्लेख गरेको छ।
चीनले ताइवानी भूमि नजिकै आक्रमण गर्ने सटिक निशाना सहितको सैन्य परीक्षण गरेको छ। ताइवानको भूमि नजिकै समुद्री क्षेत्रमा गरिएको सैन्य प्रशिक्षणबाट ताइवानी मुख्य स्थलहरूमा आक्रमणका लागि तयार गरिएको बीबीसीले जनाएको छ। ताइवानलाई कडा चेतावनीको रूपमा सो प्रशिक्षण गरिएको चीन सरकारले उल्लेख गरेको छ। ताइवानका राष्ट्रपति साई इङ वेनले संयुक्त राज्य अमेरिकाका सभामुख केभिन मेकार्थीलाई भेट गरेपछि चीनले चर्को दबाब दिने योजना बनाएको हो। अमेरिकालाई चीनलाई संयम हुन आग्रह गरे पनि ताइवानको आकाशमा चीनले 70वटा युद्ध विमान उडाएको दावी गरिएको छ भने 11वटा चिनिया युद्ध पानी जहाज पनि ताइवानी भूमिमा पुगेका छन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले चर्च बोइज युनाइटेड र विभागीय टोली एपीएफ तथा फ्रेन्च क्लब र अर्को विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी चर्च बोइज एपीएफ बीचको खेलमा यो समाचार तयार पार्दासम्म कुनै पनि टोलीले गोल गर्न सकेको छैन। नयाँ सिजनको जारी लिगमा दुवै टोली चौथो जितको खोजीमा छ। समान 6-6 खेलबाट यी दुई टोलीले अहिलेसम्म 6-6वटा खेल खेलेका छन्। यद्यपि अङ्क तालिकामा भने 12 अङ्कका साथ चर्च बोइज चौथो स्थानमा छ भने पाँचौं स्थानमा रहेको एपीएफको 10 अङ्क छ। यता ललितपुर स्थित एन्फा कम्प्लेक्स सातदोबाटोमा फ्रेन्च क्लब र अर्को विभागीय टोली नेपाल पुलिस क्लब बीच खेल जारी छ। जारी लिगमा जितविहीन बनेको नेपाल पुलिस पहिलो जित निकाल्ने योजनामा रहँदा फ्रेन्च दोस्रो जितको खोजीमा छ। जितविहीन भएको पुलिस अङ्क तालिकामा 14औं स्थानमा छ भने एक खेल जितेको फ्रेन्च क्लब तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। यसैबीच दशरथ रङ्गशालामा साँझ 5:45 बजे हुने अर्को खेलमा शीर्ष स्थानको मनाङ मर्स्याङदी र थ्री स्टार क्लब भिड्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।